बन्दुक र बारुदका धुवाबाट प्राप्त भएको विजयलाई गौरव गाथामा र तपाईहरुको लयबद्ध र सङ्गीतबद्ध गरेर जनतालाई त्यो आन्दोलनमा नहोमेको भए आजको यो परिवर्तन सम्भव थिएन होला। ललित दिलबहादुर लगायत सम्पूर्ण यो आन्दोलनका महान शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यदि उहाँहरूले बलिदान नगरेको भए आज यो ठाउँमा आएर हामी प्रगतिवादी गीत सङ्गीतका विषयमा चर्चा परिचर्चा गर्न पाउने थिएन होला। र म तपाईहरुलाई सम्मान व्यक्त गर्न चाहन्छु। देशभरिका कलाकारहरूले जुनसुकै परिवर्तनको आन्दोलन राजनीतिक दलहरूले सुरुवात गर्दा तपाईहरुले त्यो आन्दोलनलाई उत्कर्षमा पुर्याउनका निम्ति बन्दुक र बारुदका धुवाबाट प्राप्त भएको विजयलाई गौरव गाथामा र तपाईहरुको लयबद्ध र सङ्गीतबद्ध गरेर जनतालाई त्यो आन्दोलनमा नहोमेको भए आजको यो परिवर्तन सम्भव थिएन होला। त्यसैले म जनवादी गायक जीवन शर्मा लगायत अन्य सम्पूर्ण प्रगतिवादी कलाकारहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। एउटा युद्धमा जनसेनाले लडेको लडाइँ भन्दा कलाकारले गीत गाउँदा, सङ्गीत बजाउँदा र जनतालाई त्यो मोर्चामा अगाडि बढाउँदाको त्यो कुनै भूमिका कम थिएन। तसर्थ म तपाईलाई हामी यो गणतन्त्र नेपालको यो भागभूमिमा उभिँदै गर्दा, यो थवाङ गाउँमा उभिँदै गर्दा म तपाईलाई रोल्पामा स्वागत गर्न चाहन्छु, रोल्पामा सम्मान गर्न चाहन्छु। र धेरै कलाकार मित्रहरू जनयुद्धमा रोल्पा हुँदै हिँडेका साथीहरूसँग भेट भयो, म अत्यन्त खुसी छु। र हामी आज यो प्रगतिवादी अर्थात् प्रगतिशील अर्थात् प्रगतिवादी लेखकहरू, प्रगतिवादी कलाकारहरू र प्रगतिशील गीत गाउने कलाकारहरू, लेख्ने सर्जकहरू ओझेलमा परिरहेको बेला नेपाल नाट्य सङ्गीत प्रतिष्ठानले यो प्रगतिशील सङ्गीत उत्सव 2083 जसरी एउटा क्रान्तिको एनान भूमि थवाङमा आयोजना गरेर यो विचारको बहस, यो सङ्गीतप्रतिको बहसलाई अगाडि बढाएको छ र यो वास्तवमा इतिहासको नयाँ ऐतिहासिक कार्यक्रम हो। त्यसैले गर्दा हामी सम्पूर्ण प्रगतिवादी कलाकारहरू, प्रगतिवादी लेखकहरू, प्रगतिवादी पत्रकारहरू आज ओझेलमा परिरहेका छौँ। हाम्रो सामु चुनौती छ कि समाजले जे माग्यो, पश्चिमा सादा संस्कृति र पश्चगमनकारीले जे रुचाइरहेका छन् हामी त्यही दिने कि नयाँ दिशाबाट एउटा धार निर्माण गरेर अगाडि बढ्ने भन्ने कुरा हाम्रो सामु चुनौती छ। तसर्थ हामी प्रगतिवादी कलाकार, प्रगतिवादी साहित्य र प्रगतिवादी सर्जक र प्रगतिवादी राजनीतिक कर्मीहरूले अब फेरि एउटा नयाँ ध्रुवबाट नेतृत्व गर्दै नयाँ धारको विकास गरेर आम नेपाली जनता र विश्वका श्रमजीवी सर्वहारा वर्गलाई फेरि पनि उद्वेलित बनाउनु पर्नेछ। त्यसैले गर्दा त्यो जिम्मेवारी तपाईहरुको काँधमा छ, त्यो जिम्मेवारी तपाईहरुले निर्वाह गर्नुपर्नेछ र हामी सबैको हो। त्यसैले गर्दा यो कार्यक्रम भव्यतापूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र यहाँहरूको यात्रा कस्तो रह्यो, जे रहे पनि यहाँहरू थवाङमा आउनुभएको छ, थवाङबाट उत्साहित भएर थवाङबाट फेरि पनि नयाँ विचार, नयाँ उचाइबाट गीत सङ्गीतलाई रक्षा मात्र होइन विकास र प्रवर्धन गर्ने एउटा प्राज्ञिकहरूको जमघट भएको छ। यसले ठुलो ऐतिहासिक महत्त्व राख्छ भन्ने कुरा राख्दै फेरि पनि जसले क्रान्ति बन्दुकले मात्र होइन, जसले क्रान्ति गीत र सङ्गीत शब्दको तर्फबाट सर्वहारा श्रमजीवी गरिब भोका नाङ्गा निमुखा जनतालाई आन्दोलनमा उतार्दै सचेत बनाउँदै राज्य सत्ता परिवर्तन गर्ने त्यो अभियानमा लाग्नुभयो, तपाईहरुप्रति सलाम गर्दै फेरि पनि हामी एकताबद्ध भएर हाम्रो प्रगतिशील सुरहरू, प्रगतिशील धुनहरू र प्रगतिशील शब्दहरू, प्रगतिशील लयहरू र प्रगतिवादी कलाकारहरू एकजुट हुन र प्रगतिवादी लेखकहरू एकजुट हुन आवश्यक, अहिलेको आवश्यकता हो भन्ने कुरा राख्दै यहाँ सबैजनालाई म रोल्पामा स्वागत गर्छु। धन्यवाद।